नमस्कार। पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेवको भुटान भ्रमणलाई विभिन्न जोड र कोणबाट व्याख्या गर्न थालिएको छ। कतिपयले पूर्व राजाको भुटान भ्रमणलाई भुटानी मोडलको राजतन्त्रात्मक मुलुकको मोडालिटी हेर्नका निमित्त जानुभएको भनेर टिप्पणी गरेका छन् भने कतिपयले यसलाई आआफ्नो जोड र कोणबाट व्याख्या र विश्लेषण पनि गर्ने गरेका छन्। जुन रूपमा भुटानमा नेपालका पूर्व राजालाई राजकीय सम्मानका साथ स्वागत गरियो, त्यो स्वागत र आतिथ्यले पनि विभिन्न जोड र कोणबाट व्याख्या गरिएको हुनुपर्छ र भुटानमा राजालाई राजाकै हैसियतमा स्वागत गरियो। फेरि अहिलेका भुटानका राजा र नेपालका पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव सँगै पढेका सहपाठीहरू पनि हुनुहुन्छ, उहाँहरू साथी पनि हुनुहुन्छ, उहाँहरूले सँगै पढ्नुभयो। त्यसकारण उहाँहरू बीच एउटा साथीत्वको मित्रता पनि छ एउटा। दोस्रो, जुन कोणबाट नेपालमा अहिले राजाको भुटान भ्रमणलाई हेरेका छन्, मैले योभन्दा अगाडि पनि पूर्व राजा भुटान भ्रमण जानुभन्दा पहिला जब राजाको संवाद सचिवालयले सूचना प्रकाशित गर्यो, त्यसपछि मैले एउटा भिडियो सार्वजनिक गरेको थिएँ, राजाको भुटान भ्रमण किन भन्ने। मैले त्यस भिडियोमा सार्वजनिक गरेका कुराहरूलाई नदोहोऱ्याइकन मैले यो भिडियो मार्फत तपाईँहरूलाई अन्य विषयवस्तुहरू सार्वजनिक गर्दैछु। जस्तो एक थरी नेपालमा जो राजा आफूलाई बाहिर राजावादी र राष्ट्रवादी भन्नेहरू छन्, जो सार रूपमा इन्डियन खुफिया एजेन्सी र अमेरिकन खुफिया एजेन्सीसँग जोडिएका छन् र विशेष गरेर दरबार हत्याकाण्ड गराउने शक्ति केन्द्र र त्यसलाई राजाको वरिपरिको गिरोहले चलाउँछ। राजा र मैले भने राजा र राजाको वरिपरिको गिरोह फरक हो। त्यो गिरोहले यस खालको भ्रमहरू फैलाउने गर्छ। जस्तो त्यो कस्तो गिरोह हो भने जब 2033 सालमा विश्वेश्वर प्रसाद कोइराला नेपाल फर्किनुभयो, विश्वेश्वर प्रसाद कोइरालाले नेपाल फर्काउनका निमित्त राजा वीरेन्द्रले लबिङ पनि गर्नुभयो। किनभने जस्तो भोला चटर्जीले सङ्कलन गरेको बीपी कोइरालाका अन्तर्वार्ताहरूको सङ्गालो, त्यसमा हेर्नुभयो भने राजा वीरेन्द्रले जयप्रकाश नारायणलाई, जयप्रकाश नारायणले राजा वीरेन्द्रलाई लेखेका चिठीहरू पनि छन्। र अर्कोतर्फ डाक्टर केशरजङ रायमाझी नेपाल कम्युनिस्ट पार्टीका संस्थापक, जसले नेपाल राष्ट्रको रक्षाका निमित्त अन्तर्राष्ट्रिय समाजवादी देशहरूसँग, विशेष गरेर रुस, चीन जस्ता कम्युनिस्ट मुलुकहरूसँग नेपाल राष्ट्रको रक्षाको लागि राजाको तर्फबाट लबिङ गर्नुहुन्थ्यो। राजा वीरेन्द्रले उहाँलाई दिल्लीमा पठाइसकेपछि उहाँले 2 घन्टा बीपी कोइराला र शैलजा आचार्यसँग कुरा गर्नुभयो र सबै कुरा ग्यारेन्टी गरेपछि फर्किनुभयो। फर्किसकेपछि त्यो बीपी कोइरालाका विरुद्ध विचारमा म बीपी कोइरालासँग सहमत छैन, मैले एउटा बिम्ब र उदाहरणको रूपमा दिन खोजेको। त्यो बीपी कोइरालाका विरुद्ध बीपीलाई फाँसी दिनुपर्छ भनेर नारा लगाउनेहरू त्यति बेलाका पञ्च र मण्डलीहरू, जसको अवयव नै अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अनि मैले यहाँ निरचन तपाईँलाई चाहिँ इक्जाम्पल दिन खोजेको के भन्दा यो तत्त्व कस्तो हो भन्दा देशमा देशभक्त तत्त्वहरूलाई, राष्ट्रियताका पक्षधरहरूलाई एक ठाउँमा आउन नदिने, तर बाहिर आफूलाई एकदम राष्ट्रवादी र अब यो हिन्दूवादी पनि होइन, यो आफूलाई हिन्दूवादी देखाउने, किनभने यो हिन्दू पनि होइन, यो एउटा क्रिप्टो हिन्दू देखाउने यो तत्त्व हो। जस्तो त्यसको एउटा उदाहरण 36 सालमा बीपी कोइरालाको यिनीहरूले मागेको फाँसी हेर्नुहोस्, अहिलेको राप्रपा त्यही अवयवहरू हो। र अहिले यो पार्टीले सबैभन्दा बढी फेरि बीपीको नाम लिने गर्छ, बीपीको नाम लिने गर्छ। अब अहिले त सूर्यबहादुर थापाका छोरा सुनिल थापा सबैभन्दा ठुलो काङ्ग्रेस बनेका छन्, उनी राष्ट्रपतिको सल्लाहकार बनेका छन्। उनीहरूको काम के हो भन्दा देशको सूचना विदेशीहरूलाई दिने।
बाहिर कुरा गर्दा राष्ट्रवादको गर्ने, प्रजातन्त्रको गर्ने, हिन्दूको गर्ने, तर यहाँको सूचना अमेरिकन र इन्डियनहरूलाई बेच्ने, त्यही गिरोह हो यो अहिलेको तथाकथित राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने। र अहिले यो सडकमा सबैभन्दा बढी उफ्रिने राजा आऊ देश बचाऊ भन्ने यो खालको प्रवृत्ति भनेको त्यही 36 सालमा बीपी कोइराला स्वदेश फर्कँदा बीपीको फाँसी माग्ने प्रवृत्ति हो। बीपी कोइराला जे जस्तो कारणले भए पनि स्वदेश फर्काउनु ठिक थियो र त्यति बेला फाँसी माग्नु गलत थियो। तर हामीले बीपी कोइरालालाई आदर्श मान्दैनौँ। तर आज ती फाँसी माग्नेहरूले बीपी कोइरालालाई आदर्श मान्छन्। त्यो आदर्श मान्नुको कारण के हो भन्दा यिनीहरूको केन्द्र भनेको पश्चिमा र भ्याटिकन हो, त्यो भ्याटिकनप्रतिको वफादारिता हो। त्यसैले यिनीहरूले अहिले भित्रभित्र के फैलाएका छन् भन्दा भुटानी मोडलको अभ्यासको लागि त्यो मोडालिटी हेर्न पूर्व राजा जानुभएको हो भनेर राजाप्रति, यो राजाप्रति यो वास्तविक देशभक्त राजा होइन, यो राजा के भन्दा आफ्नो गद्दीको निमित्त अब यो सम्झौता गर्न पनि खोजेको छ भनेर भित्रभित्र उनीहरूले त्यो फैलाएका छन्। जस्तो मलाई पनि 5-7 जना साथीहरूले राजावादी भन्नेहरूले फोन गरेर यो कुरा भने, मैले त्यो कुरा सुनिसकेपछि यो भिडियो सार्वजनिक गर्न खोजेको। जस्तो कान्तिपुर मिडिया ग्रुपको एउटा नेपाल साप्ताहिक भन्ने थियो पहिला, त्यसको सम्पादक हुनुहुन्थ्यो सुधीर शर्मा। जस्तो यस्तो खालको हल्ला कसले फैलाउँछन् र नेपालको राजतन्त्रप्रति घृणा कसले फैलाउँछन् भन्ने सन्दर्भमा जस्तो उहाँले अहिले एउटा पुस्तक पनि निकाल्नु भएको छ, जस्तो सायद उहाँले हेर्नुभएको रहन्छ, राजा महेन्द्रले कालापानी लिउसाउचीसँग हस्ताक्षर गरेर नेपालको हक कायम गरेको होइन। उहाँले त कालापानी महेन्द्रले दियो भने त्यस्तो खालको वाइगात उहाँको पुस्तक त हेर्नुभयो भने त्यस्तो वाइगात लेखेर त्यस्तो धन्दा गरेर होइन हिँडिराख्नु भएको छ। त्यसले पनि उहाँको परिचय त्यसैबाट चाहिँ नि तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। जस्तो अर्को उहाँले बीपी कोइरालाले नेपालको सगरमाथा पुरै नेपालको कायम गरेको, महेन्द्रले पछि आधा आधा गर्नुभयो भन्ने छ। जबकि डायमन्ड शमशेर राणाको सेकेन्ड लेफ्टिनेन्टदेखि नक्खु जेलसम्मको पुस्तकमै छ, बीपी कोइरालासँग सगरमाथाको आधा आधा कुरा समाधान भएको थियो, तर कोदारी राजमार्ग खोल्ने कुरामा सहमति नभइसकेपछि रोकियो। 17 सालपछि राजा महेन्द्रले सगरमाथाको विवाद पनि हल गर्नुभयो, कोदारी राजमार्ग पनि खोल्नुभयो। कोदारी राजमार्गको विरुद्ध बीपी कोइरालाले वक्तव्य नै जारी गर्नुभएको छ। पनि यस्तो गलत लेख्ने, यस्तो वाइगात कुरा लेख्ने सुधीर शर्मा त्यो पत्रिकाको सम्पादक हुनुहुन्थ्यो र उहाँ सम्पादक रहेको अवस्थामा त्यहाँ दुईजना व्यक्तिहरूले छद्मनाममा लेख्थे, एकजना अजय पी नाथ रुक्माङ्गद कटुवाल, अर्को मनोज चौधरी रविन्द्र मिश्र। रविन्द्रजीले त अब पछि मैले मनोज चौधरीको नाममा लेखेको हुँ भनेर त्यसको छुट्टै किताब पनि प्रकाशित भइसकेको छ, त्यो भूमध्य रेखा भन्ने उहाँको त्यो नेपाल साप्ताहिकमा लेखेका लेखहरूको कलेक्सन त्यो उहाँको प्रकाशित भइसकेको छ। र यो खालका अहिले अब रविन्द्रजी राष्ट्रिय प्रजातन्त्र पार्टीको अब उपाध्यक्ष हुनुहुन्छ। यो खालका राजावादी र राष्ट्रवादी भन्नेहरूले यो खालको गोएबल्स अथवा तपाईँको राजतन्त्रलाई बदनाम गर्ने किसिमले बाहिर देख्दा राजावादी र राष्ट्रवादी भन्ने, तर त्यसलाई बदनाम गर्ने किसिमले यो कुरा भित्रभित्र लगिरहेछन्। किनभने मलाई पनि 5-7 वटा फोन आयो, मैले त्यो भएर यो सार्वजनिक गरेँ। त्यो पटक्कै होइन। एउटा त भुटानका राजा वर्तमान राजाका सहपाठी हुनुहुन्छ, अर्को यो राजतन्त्र एउटा बौद्ध राजतन्त्र हो जसको भारत, चीन, जापान अथवा बेलायत जस्ता राजतन्त्रात्मक मुलुकहरूसँग एउटा सम्बन्ध छ। स्वाभाविक रूपमा त्यो सम्बन्धलाई हामीले अस्वाभाविक रूपमा लिनु हुँदैन। त्यसले मलाई के लाग्छ भने जो राजा ज्ञानेन्द्र भुटान जानुभयो उहाँले एउटा परिपक्व मध्यस्थ गर्ने मध्यस्थताको आवश्यकता देखेको हुनुपर्छ र त्यो मध्यस्थता भुटानको राजाले गर्न सक्नुहुन्छ। त चाहे दिल्लीसँग होस्, बेजिङसँग होस्, अथवा लन्डनसँग होस् अथवा वासिङटनसँग होस्, यो अथवा संसारका सबै राजतन्त्रात्मक मुलुकसँग एउटा चाहिँ त्यो हो। जस्तो भुटानी मोडलको राजतन्त्रात्मक व्यवस्था अथवा रक्षा र परराष्ट्र भारतलाई दिने कुरा राजा त्रिभुवनदेखि नै अस्वीकृत भर्दै आइरहेको कुरा हो। तपाईँहरूले यो सम्पूर्ण डकुमेन्ट बीपी बाइबल र काङ्ग्रेस पुस्तकमा पाउन सक्नुहुन्छ। जस्तो राजा त्रिभुवनलाई पनि अब उनीहरूले जुन हल्ला यहाँ फैलाएका छन्, त्रिभुवनले भारतमा बुझाउन खोजे आदि इत्यादि, त्यो नितान्त गलत छ। त्यति बेलाका प्रधानमन्त्री जवाहरलाल नेहरूले त्रिभुवनलाई नेपालको रक्षा र परराष्ट्र भारतलाई हेर्ने किसिमले पठाएको प्रस्ताव त्रिभुवनले ठाडै अस्वीकार गर्नुभएको छ। त्यसका 7वटा बुँदाहरू त्यति बेलाको द हिन्दूमा प्रकाशित भएको छ र ती बुँदाहरू मैले योभन्दा अगाडिको यो हिमानी शाहलाई किन भारतीय भनिन्छ भन्ने भिडियोमा सबै सार्वजनिक गरेको छु। त्यसलाई मैले यहाँ दोहोऱ्याइनँ, तपाईँले त्यो भिडियोमा हेर्न सक्नुहुन्छ त्यो। र पछि 46 सालमा एकातर्फ 18 महिना नाकाबन्दी लगाइयो र अर्कोतर्फ भारतीय उपसचिव रक्षा र परराष्ट्रको प्रस्ताव लिएर दरबारमा गए। त्यसलाई राजाले ठाडै अस्वीकार गरिदिनु भयो। त्यो डकुमेन्ट मरिचमान सिंहले मलाई दिनुभएको थियो, मैले त्यसलाई नेपाली र अङ्ग्रेजीमा त्यो सार्वजनिक गरेको छु। त्यो पनि तपाईँहरूले बीपी बाइबल काङ्ग्रेस पुस्तकमा हेर्न सक्नुहुन्छ, होइन? त्यसले नितान्त गलत हो। 62-63 पछि मैले अघि नै भने जस्तो अजय पी नाथ भनेर रुक्माङ्गद कटुवाल र मनोज चौधरी भनेर रविन्द्र मिश्रहरूले भुटानी राजतन्त्रको बहस सुधीर शर्मा सम्पादक रहेको कान्तिपुर मिडिया ग्रुपको नेपाल साप्ताहिक मार्फत चलाइरहेका थिए। त्यसलाई राजाले अस्वीकार गर्नुभयो। त्यो मात्र अस्वीकार गर्नु भएन, अमेरिकीहरूले ल्याएको बेबी किङ र इन्डियनहरूको सांस्कृतिक राजा, यो दुइटै कुरा उहाँले अस्वीकृत गरिदिनु भयो। दुइटै कुरा अस्वीकृत गरिदिनु भयो र अस्वीकृत गरिदिइसकेपछि को अवस्थामा सेनाले राजालाई छोडिदियो र त्यो अवस्थामा नेपालमा संविधान सभा मार्फत गणतन्त्र घोषणा भयो, होइन? नेपालको अवस्था त्यो हो। त्यसले त नितान्त अब गलत कुरा हो। जस्तो उहाँ भुटानको मोडालिटी भन्नाले भुटानको मोडालिटी नेपालका राजाले नदेखेको त होइन, अनि किनभने भुटानको राजतन्त्र भर्खर स्थापित भएको राजतन्त्र पनि होइन, अनि एउटा लामो अभ्यासबाट आएको बौद्ध राजतन्त्र हो। त्यसले भुटानको राजाले नेपालका राजाका सन्दर्भमा जस्तो मध्यस्थता गर्न सक्नुहुन्छ। यति बेला राजासँग परिपक्व मध्यस्थता गर्ने भरपर्दो टिम छैन, किनभने सेना राजाले धोका दिएको सेना छ। अब मैले अघि नै भने त्यही अजय पी नाथहरू अहिलेका सेनाका प्रतिनिधिहरू हुन्, होइन? र त्यही प्रवृत्तिको सेना छ। जस्तो मैले एउटा तपाईँलाई भने 64 62 63 पछि भारतमा एउटा गोष्ठी भयो। त्यो गोष्ठी के भयो भन्दा नेपाललाई भारतमा विलय गराउँदा के हुन्छ भन्ने गोष्ठी भयो र त्यो गोष्ठीमा नेपालको प्रधान सेनापति गौरव शमशेर राणा सहभागी भए। र अब त्यस्तो गोष्ठीमा नेपालको सेनापति सहभागी हुन्थ्यो कि हुन्न त्यो तपाईँहरूले आफै बहस गर्नुहोस्, आफै सोच्नुहोस्। यो सेना मैले यो प्रतिबिम्बित उदाहरण भनेको जस्तै अहिलेकै राप्रपाका रविन्द्रजी हुनुहुन्छ, उहाँले कुनै समय बिबिसीमा छँदा नेपाललाई भारतमा विलय गराउँदा के हुन्छ भनेर बहस चलाउनु भएकै हो। तपाईँले त जतिसुकै स्पष्टीकरण दिनुहोस्, तपाईँले भुटानको मोडलमा नेपाललाई राख्नुपर्छ, यसको विरोध गर्नेहरू अन्तर्राष्ट्रियवादी भनेर तपाईँले नेपाल साप्ताहिकमा लेखेको आर्टिकल नै छ। तपाईँले बहस मात्र चलाउनु भएको छैन, तपाईँले लेखै लेख्नु भएको छ, होइन? अब त्यो हामीसँग सुरक्षित छ। त्यसैले यिनीहरूले अहिले भुटान भ्रमणको जुन रूपमा बढाइ चढाइ अथवा यसलाई उनीहरूले जुन रूपमा प्रोपागन्डामा ल्याउन खोजेका छन्, ती पात्रहरूको आफ्नै खालको उद्देश्य होला, आफ्नै खालको उद्देश्य होला, आफ्नै खालको लक्ष्य होला। मैले भनि नै सकेँ, जसले अब नेपाल जसले भुटानी मोडलको नेपालको रक्षा र परराष्ट्र भारतलाई दिएर त्यो मोडलको राजतन्त्रको परिकल्पनाका साथ देशको प्रधान सेनापतिले अजय पी नाथको रूपमा छदम नाममा लेख्छ। अब रविन्द्रजी त उहाँ पत्रकारै हुनुभयो, उहाँले मनोज चौधरीको नाममा लेख्नुभयो। र देशको प्रधान सेनापति कुनै भारतीयले गरेको गोष्ठी जसमा नेपाललाई भारतमा विलय गराउँदा के हुन्छ भनेर बहस चलाउँछ। हुन त उहाँका दुइटै छोरी इन्डियातिर हुनुहुन्छ, त्यो भएर पनि उहाँलाई त्यसमा उपस्थित हुन त्यति गाह्रो नभएको होला गौरव शमशेर राणाजीलाई। त्यो खालको नेपालको सेनामा त्यो खालका पात्रहरू छन् र त्यस्ता खालका पात्रहरू त्यस्ता गोष्ठीमा सहभागी हुन्छन् भने अब तपाईँहरूले आफै बुझ्नुहोस्, राजाको भरपर्दो के भन्छ लबिङ गर्ने माध्यम चाहिँ नेपालमा छैन। जस्तो राजाका वरिपरिका मान्छेहरू, अब यो तपाईँको मण्डलीहरूको कुरो त अब तपाईँले चाहिँ कुरै छोडिदिनुहोस् छैन। अब यो अहिलेका यी तथाकथित राप्रपा भन्नेहरू अथवा राजावादी भन्नेहरूको त कुरै छोड्नुहोस्, यिनको चरित्र त अब यिनको चरित्रको बारेमा मैले तपाईँलाई 36 सालकै बीपी कोइराला फर्कँदाखेरिको प्रतिबिम्ब मैले तपाईँलाई अगाडि बताएँ। त्यही प्रतिबिम्बको प्रतिनिधित्व गर्ने पात्रहरू हुन्, तर उनीहरू अहिले बीपी बीपी भन्छन् फेरि त्यहाँ, होइन? यो खालको प्रतिबिम्बित पात्रहरू हुन् यिनीहरू। त्यसैले त्यो एउटा परिपक्व लबिङको लागि हुनसक्छ। जस्तो विगतमा समाजवादी देशहरूसँग, जस्तो चीन रुस जस्ता अन्तर्राष्ट्रिय समाजवादी देशहरूसँग नेपाल राष्ट्रको रक्षाको लागि केन्द्रमा राख्दै जस्तो डाक्टर केशरजङ रायमाझीले त्यसको लबिङ गर्नुभएको थियो। जस्तो त्यति बेला अब जवाहरलाल नेहरूको त साथी नै हुनुहुन्थ्यो सूर्यप्रसाद उपाध्याय, नेपाली कङ्ग्रेसको नेता। पछि इन्दिरा गान्धीको भारतमा हत्या भइसकेपछि उहाँको सद्गत हुँदा पनि नेपालबाट मित्र को हो भन्दाखेरि सूर्यप्रसाद उपाध्याय। सूर्यप्रसाद उपाध्याय नगइकन त्यो सद्गत गरेन। इन्दिरा गान्धीले सूर्यप्रसाद उपाध्यायलाई चाचा भन्नुहुन्थ्यो। कोदारी राजमार्गको विरुद्ध त वक्तव्य त सूर्यप्रसादजीले पनि निकाल्नुभयो। त्यो बाहेक सूर्यप्रसाद उपाध्यायले कहिल्यै पनि नेहरूसँगको त आफ्नो सम्बन्धलाई त्यसरी दुरुपयोग गरेर नेपाल राष्ट्रको विरुद्ध कहिले पनि प्रयोग गर्नु भएन। उहाँले राजासँगको राष्ट्रिय मेलमिलापको नीति त उहाँले 18 सालबाट नै लिनुभएको हो। तर यहाँ अब बीपी कोइरालाको 33 सालको फर्केकोलाई यहाँ ठुलो तपाईँको राष्ट्रिय चिन्ताको कुरा लिइन्छ, सूर्यप्रसादको नाम लिइँदैन। अब सूर्यप्रसादलाई फेरि यहाँ के भन्दा भारतीय भनिदिन्छन् नेहरूसँगको मित्रताको कारण। तर 2030 सालमा रामेश्वरनाथ कावको नेतृत्वमा भएको प्लेन हाइज्याकमा रसँग सहभागी भएर 30 लाख भारत लुट्नेदेखि भारतसँग हतियार लिएर नेपालमा सशस्त्र क्रान्ति गर्ने भनेर अगाडि आउनुभएका बीपी कोइरालालाई हामीले यहाँ राष्ट्रवादी भन्ने प्रचलन छ। त्यो अहिले जस्तो यो राप्रपाले पनि त्यही गर्छ। फेरि उहाँ फर्कँदाखेरि यो राप्रपा भन्नेले चाहिँ अथवा त्यति बेलाका पञ्चहरू जसको नेतृत्व सूर्यबहादुरजीले गर्नुभएको थियो, उनीहरूले फाँसी मागेको घटना अहिले पनि इतिहासमा रेकर्डमा छ। त्यसैले यो राजाको तपाईँको भुटान भ्रमण र भुटानको आतिथ्य त्यो भुटानी मोडालिटीको राजतन्त्रका लागि होइन। यस कुरामा तपाईँहरू क्लियर हुनुहोस्, किनभने भुटानी मोडालिटीको राजतन्त्र राजा वीरेन्द्रले पनि अस्वीकार गर्नुभएको, राजा त्रिभुवनले पनि अस्वीकार गर्नुभएको र राजा ज्ञानेन्द्रले पनि अस्वीकार गरिसकेको हो। यो जसले अजय पी नाथ र मनोज चौधरीका छदम नाममा लेखिने भुटानी मोडलका विचारहरूलाई सम्पादक भएर सम्प्रेषण गर्छन्, त्यो खालका पात्रहरूले लेखे जस्तो होइन र त्यो खालका पात्रहरू बोले जस्तो चाहिँ होइन। हामीले इतिहासलाई तथ्यका आधारमा चाहिँ हेर्नुपर्ने हुन्छ। अब जस्तो मैले अघि भने, मैले सेनाको उदाहरण दिएँ, अजय पी नाथको उदाहरण दिएँ। नेपाललाई भारतमा विलय गराउँदा के हुन्छ भनेर बहस गर्ने एउटा गोष्ठीमा नेपालको प्रधान सेनापति गौरव शमशेर राणा उपस्थित रहेको मैले तपाईँलाई बताएँ। त्यसले यो सेना पनि राजाको भरपर्दो होइन, किनभने यो गणतन्त्र ल्याउन सहयोग गरेको सेना हो। र राजाका वरिपरि सबै जासुसहरू छन्, ती एकदम राजावादी छन् र तिनीहरूले वास्तवमा रियल देशभक्तहरूको एकतालाई कसरी रोक्ने भन्ने, जसरी सूर्यबहादुर थापा अथवा हिजोका पञ्चहरू जसरी 33 सालमा फर्कँदाखेरि बीपीको फाँसी माग्न ओर्लिएका थिए, त्यो राजाको मत थिएन। तर अब यहाँ राजाले बीपीको फाँसी, पञ्चहरूले फाँसी मागे भनेर, जबकि जयप्रकाश नारायण र बीपी बीच पत्र आदान प्रदान भएको, केशरजङ रायमाझी बीपीलाई फर्काउन जानुभएका कुराहरू लिपिबद्ध छन्। तर त्यसलाई ती तत्त्वहरूलाई राजासँग जोडेर बीपी र राजाको बीचमा मेलमिलाप हुन नदिनका निमित्त त्यो तत्त्वले बीपीको फाँसी मागेको थियो भने त्यही तत्त्वले अहिले भुटानी मोडलको राजतन्त्रको प्रचार गरेर राजाको बदनाम गराउन खोजिरहेको छ। त्यसले हामीले इतिहासमा यो तत्त्वलाई यसरी बुझ्नुपर्छ। र त्यो तत्त्व कस्तो तत्त्व हो भने अब गिरिजाप्रसाद कोइरालाले आफ्नै कुरामा लेख्नु भएको छ, म नेपाल आएँ र मैले राजालाई भेट्न खोजेँ, राजा महेन्द्रलाई भेट्न खोजेँ, तिमीहरूलाई पक्राउ गर्छन्, तिमीले चाहिँ के भन्दा नभेट भनेर मलाई सूर्यप्रसाद उपाध्याय र सूर्यबहादुर थापाले भन्नुभयो। आखिर त्यो त राजाले भन्नुभएकै रहन्छ, मैले त्यति बेला नभेटेर गल्ती गरेँ, ठुलो भुल भयो भनेर गिरिजाप्रसाद कोइरालाले आफ्नै कुरामा लेख्नु भएको छ। भनेपछि यो राजा वरिपरिको गिरोह कसरी खेल्छ भन्ने कुरा तपाईँहरूले बुझ्न जरुरी छ। यो अहिलेका कथित राजावादी र राष्ट्रवादी भन्नेहरू त्यही गिरोहका अनुचरहरू हुन्, होइन। यो विशेष गरेर यो राप्रपा, अरू अरू पनि राजावादी छन्, चाहे त्यो राप्रपा नेपाल भन्नुहोस्, अब त्यो चाहे अन्य यी गिरोहहरू, अहिले यो सबैभन्दा राजा आऊ देश बचाऊ भन्दै हिँड्नेहरू भन्नुहोस्, यो त्यही गिरोह हो। त्यस्तै भयो 2062-63 पछि जस्तो राजाले तत्कालीन सभामुख तारानाथ राणाभाटलाई प्रधानमन्त्री बनाउने निर्णय गर्नुभयो, प्रधानमन्त्री बनाउने कुरा पनि भयो, राणाभाट प्रधानमन्त्री बन्ने किसिमले पनि आउनुभयो। तर अब राजाले नमागेको सभामुखको राजीनामा राजाका मुख्य सचिव पशुपति भक्त महर्जनले माग्नुभयो। म सभामुखको राजीनामा दिएर म प्रधानमन्त्री बन्दिनँ भन्नुभयो राणाभाटले, म इतिहासमा यो कलङ्क चाहिँ बोक्दिनँ भन्नुभयो। आखिर त्यो कुरा राजाका मुख्य सचिवले राजासँग कुरा नै गरेका रहेनछन् र भारतीय खुफिया एजेन्सी र यसरी वरिपरिबाट खेल्छ। र अहिले त्यही पशुपति भक्त महर्जन प्रवृत्ति जो राजाको वरिपरिको गिरोह छ, त्यो गिरोह मार्फत त्यो गिरोहसँग जोडिएर चलेका राजावादी र राष्ट्रवादीहरू अथवा राजा आऊ देश बचाऊ भन्नेहरूले सम्प्रेषण गर्ने सूचना कति विश्वसनीय हुन्छ र उनीहरूले कति राजाको हितमा गरेका छन्, त्यसलाई त्यही किसिमले बुझ्न जरुरी छ। होइन, मैले यो जस्तो अस्ति दुर्गा प्रसाईजीको प्रसङ्ग मैले यहाँ किन ल्याएँ भने राजाको भुटानी प्रसङ्ग, दुर्गा प्रसाईजीले एउटा कुरा, हुन त उहाँ साइबर, उहाँले एउटा महिलाले अब साइबर आफ्नो चरित्र हत्या गरेको उसमा निवेदन दिएकी थिइन् र त्यो निवेदनको आधारमा उहाँ जानुभयो, उहाँ रिहा हुनुभयो। रिहा हुने बेलामा उहाँले एउटा बडो महत्त्वपूर्ण कुरा बोल्नुभएको थियो, होइन यो यहाँका पत्रकार त धेरै नेपाल प्रहरीकै प्रहरी नै रहेछन्, कतिपय युट्युबर पनि रहेछन्, अनलाइन चलाउनेहरू पनि रहेछन्, तपाईँहरू होसियार हुनुहोला है, मैले त्यहाँ गइसकेपछि बुझेँ भन्नुभयो। उहाँले ठिकै भन्नुभयो। मैले त एकपटक राजेन्द्र बानियाले एभी न्युजमा लिनुभएको थियो, मैले नेपालका 99.9% पत्रकार जासुस छन् भनेको थिएँ, होइन। त्यो प्रहरी मात्रै होइन, नेपालको सेनाले चलाएका धेरै पत्रकारहरू छन्। कान्तिपुर मिडिया ग्रुप, नागरिक, अन्नपूर्ण पोस्ट, यो सबै हेर्नुहोस्, चाहे ती अजय पी नाथ, मनोज चौधरीहरू होइन लाई का विचारहरू सम्प्रेषण गर्नेहरू हुन् अथवा अन्यहरू हुन्, धेरै छन्। र अझ सेनाले चलाएका पत्रकारहरू त एकदम क्रिमिनल छन् र एकदम अपराधी छन् र एकदम राष्ट्रविरोधीहरू छन्। मैले यो नाम चाहिँ लिइनँ। जस्तो अहिलेको युट्युब च्यानलमा पनि त्यस खालका पत्रकारहरू युट्युब र अनलाइनमा पनि धेरै छन्, चाहे त्यो कालो किताबका नाममा चलाउनेहरू हुन् अथवा र तिनीहरू नेपाल एकीकरण विरोधी पत्रकार, फन्डिङ लेखक, यहाँका कथित तपाईँको चर्चित अदालतका कानुनविद भन्नेहरू होइन, वकिल भन्नेहरू सेनाको एउटा गिरोहबाट चलेका छन् र तिनीहरूको नसो यो जुन बेबी किङ भन्नेहरू अथवा यो सांस्कृतिक राजा भन्नेहरू, भुटानी राजा भन्नेहरू त्यो इन्डियन खुफिया एजेन्सी र अमेरिकन एजेन्सीसँगै जोडिन्छ र इन्डो पश्चिमा मिसनरीमै छन् र बाहिर उनीहरू एकदम वरिष्ठ पत्रकार, अब वरिष्ठ अधिवक्ता, चर्चित वकिलका नाममा छन् र त्यो धेरै यस्ता पत्रकारहरू सेनासँग जोडिएका छन्। यो अझ हाम्रो दुर्गा प्रसादजीलाई यो जानकारी नहुन सक्छ। उहाँले अब त्यहाँ बसेर आउँदाखेरि उहाँले प्रहरीका धेरै युट्युबर र अनलाइनहरू रहेछन्, मलाई त अचम्म लाग्यो, तपाईँहरू पनि जोगिनु होला भन्नुभयो। त्योभन्दा धेरै सेनाका छन् र जो यो तपाईँको राजतन्त्रप्रति घृणा सबैभन्दा बढी फैलाउने सेनासँग जोडिएका र सेनाले चलाएका पत्रकारहरू छन् र सेनाले चलाएका बुद्धिजीवीहरू छन्। है, यो कुरा चाहिँ बुझिराख्नु होला। र सेनाले चलाएका पत्रकार र फन्डिङ बुद्धिजीवीहरूको एकदम क्रिमिनल नै छन्, आपराधिक प्रवृत्तिका छन् र एकदम देशद्रोही छन्। मैले भने अब सेनाको प्रधान सेनापतिले नै अजय पी नाथको नाममा भुटानी मोडलको राजतन्त्रको अब वकालत गरेर लेख्नुहुन्छ। सेनाको प्रधान सेनापति नै नेपाललाई भारतमा विलय गराउँदा के हुन्छ भनेर भारतीयहरूले राखेको गोष्ठीमा सामेल हुन्छ। र यो केही दिन पहिला नेपालमा एकजना आए श्यामशरण, जो 62-63 पछि 62 पछि तिनै श्यामशरण जब सैनिक हेडक्वार्टर गए, सैनिक हेडक्वार्टर गइसकेपछि प्यारजङ थापाले राजालाई धोका दियो। किन यो जस्तो कमल कोइरालाजी पनि यो कुरामा बोल्नु भएको छ, यो एकदम ओपन सेक्रेट कुरा हो। र तिनै श्यामशरण आएको बेलामा एउटा गोष्ठी भएको थियो, सायद त्यसमा डाक्टर लोकराज बराल को मध्यस्थतामा त्यो गोष्ठी भयो र मैले पाएको सूचना, मैले त्यो गोष्ठीमा सहभागीहरूको मलाई कतैबाट त्यो आएको थियो, मैले त्यो फोटो पनि सार्वजनिक गरिदिएको थिएँ। त्यहाँ एकजना राजाका एडिसी समेत त्यो गोष्ठीमा हुनुहुँदो रहेछ र त्यहाँ श्यामशरणजी नभएको भए नेपालमा गणतन्त्र आउने थिएन भनेर ठुलो श्यामशरणको के भन्दा देवत्वकरण र अब नेपालको गणतन्त्रको पिता त्यहाँ श्यामशरणलाई गराइयो। मलाई एकजना मित्रले भन्दै हुनुहुन्थ्यो, मलाई त त्यो सुन्दै चाहिँ के भन्दा लाज लाग्यो। त्यहाँ राजाको एउटा एडिसी थियो। भनौँ राजाका वरिपरि सेना र राजा वीरेन्द्रको हत्या गराउने गिरोहका अनुचरहरू यस किसिमले क्रियाशील छन् र तिनीहरू नेपाललाई इन्डो पश्चिमाको क्रीडास्थल बनाउन चाहन्छन्। त्यसले गर्दा राजाको मध्यस्थता गरिदिने परिपक्व पात्र पनि छैन नेपालमा। मैले तपाईँलाई अघि नै भनिदिएँ भने जस्तो हिजो जस्तो राजा वीरेन्द्रसँग पनि कम्तीमा राजा महेन्द्रसँगको एउटा परिपक्व टिम थियो। त्यो टिमले अन्तर्राष्ट्रिय रूपमा मध्यस्थता गर्थ्यो। जस्तो कीर्तिबाबु हुनुहुन्थ्यो, उहाँले कीर्तिबाबुले चिनसँग मध्यस्थता गर्नुहुन्थ्यो। जस्तो केशरजङ रायमाझीले चिन रुससँग मध्यस्थता गर्नुहुन्थ्यो। जस्तो तुलसीगिरी हुनुहुन्थ्यो, उहाँले अमेरिकासँग उहाँले त्यही किसिमले मध्यस्थता गर्नुहुन्थ्यो र एउटा भरपर्दो र परिपक्व नेतृत्व थियो त्यो समयमा। तर अहिले त्यस्तो नेतृत्व छैन। तपाईँले अब हेरिसक्नुभयो, जस्तो अस्ति राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता रविन्द्र मिश्रले पुष्पकमल दाहाललाई भेट्नुभयो, माओवादी केन्द्रका अध्यक्षलाई। त्यसपछि उहाँले एउटा सामाजिक सञ्जालमा सम्प्रेषण गर्नुभयो भएको हो। अब त्यो कुरा तथ्य हो कि होइन, किनभने पुष्पकमल दाहालजीको सचिवालयले त्यसको खण्डन गरेको छ। त्यो कुरा तथ्य हो। कतिपय कुराहरू भेटघाटमा सेक्रेसी हुन्छन्। जस्तो मैले पनि धेरै शीर्ष नेताहरूसँग मैले पनि बसेर भलाकुसारी गरेको छु, तर मैले भेटघाटमा भएका सेक्रेसी कुराहरू मैले सामाजिक सञ्जालमा सार्वजनिक गरेको छैन। मैले आफ्नो युट्युब च्यानल र भिडियो मार्फत सामान्य सार्वजनिक गर्नुपर्ने कुराहरू मेरो युट्युब च्यानलमा सार्वजनिक भएका छन्, चाहे त्यो सीपी मैनालीसँग भएका भलाकुसारीहरू हुन्, वामदेवजीसँग भएका हुन्, अथवा माओवादी केन्द्रका महासचिव देव गुरुङसँग भएका भलाकुसारीहरू हुन्, होइन, चाहे त्यो कमल कोइरालासँग भएका भलाकुसारीहरू हुन्, होइन, चाहे त्यो मोहन वैद्यदेखि सीपी गजुरेलहरूसँग भएका भलाकुसारीहरू हुन्, ती सार्वजनिक छन्। तर हामीले छुट्टै रूपमा भएका सेक्रेसी कुराहरू सार्वजनिक छैन, होइन, सार्वजनिक चाहिँ हुँदैन। र जस्तो त्यो रविन्द्र मिश्रको जुन लेखा आयो त्यो प्रचण्डलाई सिद्ध्याउने किसिमले आयो, प्रचण्डलाई सिद्ध्याउने किसिमले आएर त्यसको टिप्पणी बाबुराम भट्टराईले गर्नुभयो। किनभने बाबुराम भट्टराई भनेको सांस्कृतिक राजाको पक्षधर हो, जसले दरबार गणतन्त्र घोषणा हुनुभन्दा पहिला भारतीय खुफिया एजेन्सी रको प्रस्ताव, सांस्कृतिक राजा राख्न सकिने प्रस्ताव कान्तिपुर टेलिभिजनको इन्द्र लोहनीलाई दिएको बहस कार्यक्रममा सार्वजनिक गर्नुभएको थियो। त्यसैले बाबुरामजी र रविन्द्र मिश्रजीमा तात्विक भिन्नता छैन, किनभने बाबुरामजी सांस्कृतिक राजा राख्न सकिने कुरा त्यो कान्तिपुर टेलिभिजनको तपाईँको इन्द्र लोहनीलाई दिएको बहस कार्यक्रम मार्फत सार्वजनिक गर्नुभएको हो भने रविन्द्र मिश्रले त्यही कान्तिपुर मिडिया ग्रुपको नेपाल साप्ताहिक मार्फत भुटानी राजतन्त्रको वकालत गरेर मनोज चौधरीको नाममा लेख लेख्नु भएको हो एउटै मिडियामा, र रुक्माङ्गद कटुवालले अजय पी नाथको नाममा लेख्नुभयो। त्यसैले बाबुरामजी, रुक्माङ्गद कटुवालजी अथवा गौरव शमशेर राणा अथवा अहिलेका राजेन्द्र लिङ्गदेन अथवा त्यो पार्टीका रविन्द्र मिश्र, होइन, अब यिनीहरूमा तात्विक भिन्नता चाहिँ छैन। त्यसैले तपाईँहरूले बाबुरामजीलाई अब यहाँ के भन्दा जसले अजय पी नाथ र मनोज चौधरीका लेखहरू आफू सम्पादक हुँदा छाप्छन्, त्यही सम्पादकले के लेखिदिन्छ भने बाबुराम भट्टराई त लोकतान्त्रिक गणतन्त्रको नीतिकार। अनि यहाँ यसरी एउटा कन्सपिरेन्सी थ्योरी चाहिँ फैलाइन्छ। त्यसैले जस्तो बाबुरामजीहरू, राजेन्द्र लिङ्गदेनजीहरू अथवा रविन्द्र मिश्रजीहरू अथवा रुक्माङ्गद कटुवालजीहरू र गौरव शमशेर राणाजीहरूमा तात्विक भिन्नता छैन। उहाँहरूको के भन्दा रूप फरक हो, केन्द्र र मिसन चाहिँ एउटै हो, केन्द्र र मिसन एउटै हो। जस्तो त्यो किन फरक छैन भने तपाईँले देख्नुभयो यो कृत नागरिकता प्रकरणमा जुन कारबाहीमा पर्नुभयो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सुरैया, त्यहाँ उहाँहरू सबै एकै ठाउँमा आउनुभयो। चाहे राजेन्द्र लिङ्गदेनजीहरू भन्नुहोस्, रविन्द्र मिश्रजी भन्नुहोस्, अथवा माधव नेपालजीहरू भन्नुहोस्, अथवा बाबुरामजीहरू भन्नुहोस्, युवराज घिमिरेजीहरू भन्नुहोस्, अथवा तपाईँले त्योभन्दा बढी गरेर भीमार्जुन आचार्यजीहरू भन्नुहोस्, सबै क्षेत्रका एउटै केन्द्रका नोकरहरू त्यहाँ चाहिँ उपस्थित हुनुभयो र त्यसलाई पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसैले जस्तो मैले बाबुरामजी र रविन्द्र मिश्रजी अथवा राजेन्द्र लिङ्गदेनजीहरूमा मैले भिन्नता देख्दिनँ, अथवा मैले रुक्माङ्गद कटुवालजी, गौरव शमशेर राणाजीहरूमा मैले चाहिँ नि अहिलेको तात्विक भिन्नता देख्दिनँ, किनभने उहाँहरूको एउटै हो। त्यसैले यो किसिमले चलाइएका अभियानहरू, यो किसिमले चलाइएका जुन मुभमेन्टहरू छन्, अब एउटाले अब कोही राजावादी आवरणमा आएको हुन्छ, कोही गणतन्त्रको आवरणमा आएको हुन्छ। जस्तो मैले तपाईँलाई भने नि मनोज चौधरीले भुटानी मोडलको राजतन्त्रको राजावादी आवरणमा उहाँले चाहिँ त्यसको वकालत गर्नुभयो। बाबुराम भट्टराईजीले लोकतान्त्रिक गणतन्त्रको नीतिकारको आवरणमा सांस्कृतिक राजा राख्न सकिने कुरा सार्वजनिक गर्नुभयो। तर यहाँ अब बाबुरामलाई ठुलो गणतन्त्रवादी भनिदिन्छन् र अहिले फेरि रविन्द्र मिश्रजी ठुलो राजतन्त्रवादी बन्नुभएको छ, युवराज घिमिरेजी अहिले ठुलो राजतन्त्रवादी भन्नुभएको छ। त्यसैले साधारण जनसमूहमा साधारण जनसमुदायले गहिरिएर बुझ्न जरुरी छ यस किसिमका कुरा। त्यसले हामीले के भन्दा कथ्यका आधारमा होइन, हामीले तथ्यका आधारमा बोल्नुपर्छ है। यी सबै घटनाक्रमहरूको आधार के हो भने चाहे दरबार हत्याकाण्डदेखि राजतन्त्रको विस्थापन अथवा भुटानी मोडलको राजतन्त्र अथवा सांस्कृतिक राजा अथवा बेबी किङ, यो सबैको के हो भने नेपाल भू राजनीतिक रूपमा अत्यन्त संवेदनशील स्थानमा रहेको छ। मैले धेरै पटक भनेको छु, यो सभ्यताको दृष्टिकोणले हिन्दू, बौद्ध र किराँत तीनटा सभ्यताको केन्द्र हो। संसारको सभ्यताको दृष्टिकोणले, धर्मको दृष्टिकोणले सबैभन्दा धेरै जनसङ्ख्याको प्रतिनिधित्व गर्छ भने भूगोलको दृष्टिकोणले यो संसारका दुईटा ठुला जनसङ्ख्या भएका मुलुकको बिचमा छ, भारत र चीनको बिचमा छ। त्यसले विश्व शक्तिको रूपमा एसियामा चीनको उदय भइरहेको अवस्था र रुससँग चीनको रणनीतिक साझेदारी विश्व राजनीतिमा भइरहेको अवस्था, डलरलाई विस्थापन गर्नको निमित्त चीन र रुसी ध्रुवले अमेरिकाको वैश्विक वर्चस्वलाई उनीहरूले धक्का दिनका निमित्त गठन गरेको ब्रिक्सको नेतृत्व, त्यसमा भारत पनि सामेल छ। त्यसमा दुईटा जनसङ्ख्या, धेरै जनसङ्ख्या भएका मुलुकहरू, अब जहाँ धेरै जनसङ्ख्या छ व्यापार व्यवसाय त त्यही नै छ, अब उत्पादित सामानहरू त त्यही नै खपत हुन्छ। यस किसिमले पनि वैश्विक दृष्टिकोणले पनि एसियाको बजार लाई केन्द्रित गरेर, विश्व बजारलाई केन्द्रित गरेर जो अर्को ध्रुवको उदय भएको छ, त्यसको बिचमा नेपाललाई आफ्नो आधार जस्तो इजरायल या युक्रेन जस्तो आधार निर्माण गर्ने पश्चिमाहरूको जुन लामो समयदेखिको योजना हो, त्यो योजना अनुसार 58 जेठ 19 को दरबार हत्याकाण्ड होस्, गणतन्त्र विस्थापन होस्, मनोज चौधरीहरू मार्फत आएको भुटानी राजतन्त्रको विगतको वकालत होस् अथवा अजय पी नाथहरू मार्फत आएको भुटानी राजतन्त्रको वकालत होस् अथवा बेबी किङको वकालत होस् अथवा बाबुराम भट्टराई मार्फत आएका सांस्कृतिक राजावादी, यी सबैले त्यो मिसन अनुसार चलाइएका अभियानहरू हुन्। र अब गणतान्त्रिक अभ्यासको 17 वर्ष, लगभग 64 सालमा गणतन्त्र घोषणा भयो र गणतन्त्र घोषणा भएको पनि 17 वर्ष भयो। करिब करिब पञ्चायत व्यवस्थाको आधाभन्दा धेरै समय यो अभ्यास चाहिँ नेपालमा भयो। तर राजतन्त्र फालिसकेपछि नेपाललाई जुन रूपमा भारत र पश्चिमाहरूले आफ्नो अनुकूल नेपाललाई क्रीडास्थल बनाउने परिकल्पना सोचेका थिए, त्यो उनीहरूको असफल भयो र त्यसलाई असफल बनाउने काम पुष्पकमल दाहालले गर्नुभयो। अब योभन्दा फेरि यहाँका मनोज चौधरीवाला राजतन्त्रवादीहरू अथवा अजय पी नाथवाला राष्ट्रवादीहरूलाई अपाच्य हुन लाग्छ। मैले माओवादीलाई दुईटा कोणबाट हेरेको छु। पुष्पकमल दाहाललाई उहाँ 62-63 पछिको पुष्पकमल दाहाल, त्योभन्दा पहिलाको प्रचण्ड। मैले प्रचण्ड माओवादीको कुरा गरिनँ, मैले पुष्पकमल दाहाल माओवादीको कुरा गरेँ। प्रचण्ड माओवादी इन्डो पश्चिमाहरूको घेरामा थियो, तर पुष्पकमल दाहाल माओवादी त्यो घेरालाई तोड्दै उसले राजतन्त्रको विस्थापनपछि नेपालको भूराजनीतिमा अर्को ध्रुवलाई पनि सन्तुलनकारी भूमिकाको निमित्त धेरै सम्झौताहरू गरेका छन्। त्यसमध्येका उहाँले गरेका 12वटा सम्झौता छन्। 12वटा सम्झौतामध्ये सुरक्षा सम्झौता पनि भइसकेको छ, बीआरआई सम्झौता भइसकेको छ। हामीले यसलाई यसरी हेर्न सकिन्छ। त्यसैले अब भुटान या तपाईँको यहाँ कसैले सांस्कृतिक राजा, कसैले बेबी किङ, कसैले भुटानी मोडलको राजतन्त्रको परिकल्पना गर्छ भने अब त्यो दिवा सपना मात्रै हो, त्यो कुरा क्रस भइसकेको छ, अब जहाँसम्म राजतन्त्रको कुरा हो, अब राजतन्त्रको पुनर्स्थापना होइन, व्यवस्थापन हो। होइन, मैले तपाईँहरूलाई पटक पटक भने, अब यहाँ हुन त एक थरी अब 47 सालको संविधान भनेर हिँड्नु भएको छ।
47 सालको संविधानको घेराभित्र राजा वीरेन्द्रको हत्या भएको छ। त्यसकारण 47 सालको संविधानको औचित्य 2058 जेठ 19 गते नै सकिएको छ। यो कुरा तपाईँहरूले ध्यान दिएर भन्नु, यो 47 सालको संविधानको वकालत गर्ने मैले यो केशरबहादुर विष्टजीलाई भन्छु अथवा म अन्य साथीहरूलाई पनि भन्छु, तपाईँहरूको 47 सालको संविधानको औचित्य 2058 जेठ 19 गते सकिएको छ। अनि त्यसकारण त्यसको कुनै पनि औचित्य छैन। त्यसले अबको प्रश्न भनेको के हो भन्दाखेरि पृथ्वीनारायण शाह र बहादुर शाहको नेतृत्वमा भएको नेपाल एकीकरण, जो गोरखनाथ, भैरवनाथ, चन्दननाथ, देवी मनोकामना, महाकाली, त्यो कल्चरल जगभित्र भएको नेपाल एकीकरणको जगमा नेपालको परम्परागत राजतन्त्रको व्यवस्थापन हो, होइन पुनर्स्थापना होइन। किनभने पुनर्स्थापना कुन मोडालिटीमा गर्ने भन्दाखेरि अहिलेको सेनाको रक्षा कवच बनेर अथवा अहिलेका तथाकथित आफूलाई राजतन्त्रवादी र राष्ट्रवादीको रूपमा अहिले सडकमा देखाउनेहरूको रक्षा कवच बनेर राजा पुनर्स्थापित हुनु भनेको 58 जेठ 19 को दरबार हत्याकाण्डको घेराभित्र फेरि पस्नु। किनभने त्यही तत्त्वले दरबार हत्याकाण्ड गराएको र त्यही तत्त्वले हिजो राजतन्त्र राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि राजतन्त्रलाई इन्कार गरेर गणतन्त्रमा गएको हो र त्यही घेराबाट राजतन्त्र पुनर्स्थापना हुनुको, त्यसको रक्षा कवचको रूपमा राजतन्त्र पुनर्स्थापना हुनुको औचित्य छैन। होला यति बेला उनीहरूलाई राजतन्त्र चाहिएको होला। किन राजतन्त्र चाहिएको होला भने अब पुष्पकमल दाहालले चीनसँग 12वटा सम्झौता गर्नुभएको छ। पुष्पकमल दाहालकै बलमा प्रधानमन्त्री बनेर ओलीले चीनसँग व्यापार पारवनसहितका सम्झौताहरू गर्नुभएको छ, हैन। र धेरै कुराहरू जस्तो बीआरआई सम्झौता चीनसँग भएको छ। बीआरआईको सातौँ ढोका नेपाल हो भने अब ती सम्झौताहरू जुनसुकै सरकार आए पनि कार्यान्वयनमा जानुपर्छ। भोलि माओवादी नरहला, माओवादी पार्टी नरहला, तर पुष्पकमल दाहालले प्रधानमन्त्रीको रूपमा, सरकार प्रमुखको रूपमा गरेका ती सम्झौताहरू रहिरहन्छन्, हैन, ती रहिरहन्छन्। जस्तो मातृका प्रसाद कोइरालाले कोशी सम्झौता गर्नुभयो, बीपीले गण्डक सम्झौता गर्नुभयो। 17 सालपछि त्यो व्यवस्था त रहेन, तर त्यो सम्झौता रहिरह्यो। त्यो राष्ट्रघाती होस् अथवा त्यो जुनसुकै होस्। पछि महेन्द्रले आखिर त्यो सम्झौता के तोड्न त सकिँदैन, बरु यसमा हामी नेपाल धेरै अन्यायमा पऱ्यौँ है भनेपछि उहाँले कोशी र गण्डक सम्झौतामा केही सुविधाहरू भारतलाई थप्न लगाउनु भएको छ। त्यो जलस्रोतका विज्ञहरूले हेर्दा हुन्छ, होइन, त्यो हेर्नै नहुने थियो कोशी र गण्डक। त्यसमा महेन्द्रले भारतसँग कुरा गर्नुभयो र होइन यो त हामी त अलि अन्यायमा पऱ्यौँ, यसमा केही तपाईँहरूले पनि हेर्नु पऱ्यो भनेपछि त्यसमा चाहिँ भारतले सहमति जनाएको छ। त्यसैले सम्झौताहरू भइसकेपछि अब राष्ट्रका सम्झौताहरू व्यवस्थाहरू परिवर्तन भए पनि कुनै न कुनै रूपमा कार्यान्वयनमा हुन्छ नै। त्यसैले पुष्पकमल दाहालजीले गर्नुभएका ती सम्झौता, चीनसँग गरेका सम्झौताहरू पनि त्यो कार्यान्वयन हुन्छ नै। त्यसले नेपाललाई भुटानिया अब सांस्कृतिक राजा, बेबी किङ अथवा एक थरीले अहिले भन्ने 47को संविधानको राजा राख्ने कुराहरूको अन्त्य र समाप्ति भइसकेको छ, समाप्ति भइसकेको छ। र अब अझै पनि नाथ र मनोज चौधरीहरूका अथवा यो खालका प्रोपेगन्डाहरू अथवा बाबुराम भट्टराईका लोकतान्त्रिक गणतन्त्रको नीतिकार पनि भन्ने, सांस्कृतिक राजा पनि भन्ने, हैन, अब यो खालका जो दिग्भ्रमित प्रोपेगन्डा या एजेन्डाहरू छन् एउटै केन्द्रबाट सम्प्रेषण गरिएका, अब त्यो एजेन्डामा खेल्नुको कुनै औचित्य पनि छैन। त्यसैले पुरानो राजतन्त्रको व्यवस्थापन हो, त्यो व्यवस्थापन हो। त्यो व्यवस्थापन भनेको नेपाल एकीकरणको जगमा व्यवस्थापन। जस्तो यो अब 1903 को कोतपर्वपछिको जङ्गबहादुर राणाको लिगेसीको जगमा नेपालको राजतन्त्र पुनर्स्थापना पनि होइन र 47 सालको संविधान रहेकै अवस्थामा भएको 2058 जेठ 19 को दरबार हत्याकाण्डको समयमा जो राजा वीरेन्द्रको हत्या भयो, त्यो लिगेसीको राजतन्त्र अथवा इन्डो पश्चिमाको रक्षा कवचको मोडालिटीको राजतन्त्रको पुनर्स्थापना होइन। त्यसकारण राजाको भुटान भ्रमणलाई यो कोणबाट जुन व्याख्या र विश्लेषण गर्न थालिएको छ, यो कोणबाट गरिने व्याख्या विश्लेषणको कुनै औचित्य छैन। मैले तपाईँलाई अघि नै भने, बीपी र मातृकाले गरेको कोशी र गण्डक सम्झौता त अब खारेज त भएन, बरु त्यसलाई सुधार गरेर ल्याउनु भयो राजा महेन्द्रले। त्यस्तै पुष्पकमल दाहालले गर्नुभएका चीनसँग गरेका सम्झौताहरू अथवा केपी ओलीले को समयमा त्यो गराएको पनि फेरि पुष्पकमल दाहालले नै हो, त्यो केपी ओलीको बाध्यात्मक अवस्था थियो। ती सम्झौताहरू पनि भोलि कार्यान्वयनमा जान्छन् र त्यो पनि कसैले खारेज गर्न सक्ने अवस्था चाहिँ छैन। त्यसले यो जुन मोडलको राजतन्त्रको त मैले भने 33 सालमा बीपी कोइराला नेपाल फर्कँदा बीपीको फाँसी माग्ने, अहिले बीपी महान राष्ट्रवादी भन्ने होइन। अब यो खालका राजावादीहरू, यो खालका जो सेनाका अनुचरहरू र यो खालको गिरोह जुन रूपमा एक अर्को प्रकारले नेपालमा क्रियाशील रहेको छ, त्यसको औचित्य छैन। त्यसको मोडालिटीलाई मैले अघि नै तपाईँलाई भने 62 63 पछिको माओवादी र त्योभन्दा अगाडिको माओवादी फरक हो। त्यसैले त्यो मोडालिटीलाई प्रचण्डले गरेका सम्झौताहरूले के भन्दाखेरि खारेज गरिसकेको छ। त्यसैले 62 63 पछिको पुष्पकमल दाहाल र माओवादीलाई हामीले फरक रूपमा हेर्नुपर्ने पनि हुन्छ, फरक रूपमा हेर्नुपर्ने हुन्छ। किनभने अब राजतन्त्र विस्थापन भइसकेको अवस्था र नेपालमा चेक एन्ड ब्यालेन्स जो शक्ति थियो एउटा रेफरीको रूपमा, त्यो नरहेको अवस्थामा स्वाभाविक रूपमा चीन 62 63 पछि उदय भएको नयाँ शक्ति जो माओवादी थियो त्यो मार्फत आयो अथवा उसले पनि आफ्नो भू राजनीतिमा आफ्नो उपस्थिति त्यही रूपमा नेपालमा जनाइसकेको छ, होइन, जनाइसकेको छ। र फेरि अब चीन टाढाको तपाईँको छिमेकी होइन, नजिकको छिमेकी जस्तो रुस जस्तो अथवा अमेरिका जस्तो टाढाको छिमेकी पनि चीन होइन, नेपालको उत्तरी सीमासँग जोडिएको छिमेकी हो, होइन, तिब्बतसँग जोडिएको छिमेकी हो। त्यसले जस्तो भारत दक्षिण सीमा पूर्व पश्चिम र दक्षिण सीमामा जोडिएको छ, चीन पनि त्यसै गरी उत्तर सीमामा जोडिएको छिमेकी हो। यो रुस र अमेरिका जस्तो टाढाको छिमेकी होइन। त्यो नभएको हुनाले अब उनीहरूको प्रभाव होइन, अब यहाँ चीन लक्षित इन्डो अमेरिकी योजनालाई असफल बनाउनु उसको आफ्नो भू राजनीतिसँग पनि जोडिएको कुरा हो, उसको आफ्नो चीनको आफ्नो राष्ट्रिय स्वार्थसँग पनि जोडिएको कुरा हो। यसरी पछिल्लो राजनीति र पछिल्ला घटनाक्रमहरू विकास भएका छन्। अब यो अवस्थामा मैले अघि नै भने राजतन्त्रको व्यवस्थापन हो। अब नेपालका राजा जस्तो कम्बोडियाका राजा नरोत्तम सिमानुक जस्तो निर्वासनमा जानु भएन, अफगानिस्तानका राजा जाहिर शाह जस्तो निर्वासनमा जानु भएन, उहाँ नेपालमै बसिरहनु भएको छ, नेपालमै बसिरहनु भएको छ। र अब अहिले उहाँको सुरक्षाको दृष्टिकोणले राजाले अहिले सशस्त्रको सुरक्षामा बस्नु भएको छ। जस्तो यो गिरिजाप्रसाद कोइरालाले त्यति बेला, किनभने सेनाबाट नेपालको राजा असुरक्षित भएको महसुस गरिसकेपछि किनभने 58 जेठ 19 पनि सेनाको घेराभित्रै हुनु र राजा ज्ञानेन्द्र पनि सेनाको घेराभित्रबाट असुरक्षित भइसकेपछि सशस्त्र प्रहरी बलको सुरक्षा त्यो गिरिजाप्रसादकै समयमा भएको निर्णयको निरन्तरतामा उहाँ रहनुभएको छ। त्यसले सुरक्षाको दृष्टिकोणले पनि उहाँ अब सेनाको सुरक्षाभन्दा सशस्त्रकै सुरक्षाबाट सुरक्षित देखिनुहुन्छ। यो अवस्थामा सेनाको रक्षा कवच या मैले अघि नै भने 47 सालको संविधानको पेरिफेरीबाट राष्ट्राध्यक्ष भएको अवस्थामा सेनाका दुईटा गणभित्र 58 जेठ 19 दरबार हत्याकाण्ड भएको छ। त्यसले 47 सालको कथित संविधानको पुनर्स्थापना स्वाभाविक रूपमा औचित्यहीन छ, होइन, औचित्यहीन छ। त्यसले राष्ट्रको प्रतिनिधित्व गर्दैन, त्यसले राष्ट्रको प्रतिनिधित्व गर्दैन, राष्ट्रिय सुरक्षाको प्रतिनिधित्व गर्दैन। त्यो संविधानको औचित्य 58 जेठ 19 सकिसकेको छ। त्यसैले अहिले हामीले राजतन्त्रको व्यवस्थापन हो, राजतन्त्रको व्यवस्थापन हो र त्यो राजतन्त्रको व्यवस्थापनका लागि भरपर्दो मध्यस्थता, जस्तो अब भुटानको राजाको राम्रो सम्बन्ध छ, उहाँको भारतीयहरूसँग पनि राम्रो सम्बन्ध छ, चिनियाहरूसँग पनि राम्रो सम्बन्ध छ, बेलायतीहरूसँग पनि राम्रो सम्बन्ध छ, जापानीहरूसँग पनि राम्रो सम्बन्ध छ, युरोपका राजतन्त्रात्मक देशहरूसँग पनि उहाँको सम्बन्ध राम्रो छ। राजा ज्ञानेन्द्रका सहपाठी पनि हुनुहुन्छ, परिपक्व हुनुहुन्छ भुटानका राजा। त्यसले गर्दाखेरि उहाँले अब आफ्नो मध्यस्थता कमसेकम आफ्नो सहपाठी त्यहाँका परिपक्व राजा हुनुहुन्छ, उहाँबाट जस्तो आफ्नो सबै कुराको सुरक्षादेखि लिएर व्यवस्थापनसम्मका सबै विषयवस्तुहरूमा उहाँबाट राम्रो मध्यस्थता होस् भन्ने चाहना राजा ज्ञानेन्द्रको हुनसक्छ, त्यो अनुसार उहाँको भ्रमण हुनसक्छ। त्यसैले हामीले राजाको यो भुटान भ्रमणलाई यसलाई भुटानी मोडल अथवा अमेरिकनहरूको बेबी किङ अथवा इन्डियनहरूको कल्चरल किङको मोडलबाट जुन यहाँ व्याख्या गर्न खोजेका छन् अजय पी नाथका चेलाहरू अथवा मनोज चौधरीका चेलाहरूले जुन किसिमले यसलाई एउटा भ्रम दिन खोजिरहेका छन् त्यो कुरा कहीँ पनि मिल्दैन, त्यो कुरा कहीँ पनि मिल्दैन। र मैले अघि नै तपाईँलाई भनिसकेँ, 62-63 भन्दा अगाडिको प्रचण्ड र 62-63 पछिको पुष्पकमल दाहाल फरक हुन् र त्यो मोडालिटीलाई पुष्पकमल र दाहालले चीनसँग गरेका 12वटा सम्झौताले नै ती मोडलहरूको समाप्त गरिदिइसकेको छ, अन्त्य गरिदिइसकेको छ। र अब यसलाई उहाँहरूले कसरी हेर्नु भएको छ, किनभने परराष्ट्र मन्त्रालयको वेबसाइट हेर्नुहोस्, अब तपाईँहरूले नेपाल बिआरआईको सातौँ द्वार हो, अब त्यो कार्यान्वयन हुन्छ, त्यो कसैले रोकेर रोकिँदै रोकिँदैन। एकछिनलाई तपाईँहरूले अब यो मन्द पार्ने कुरा एउटा कुरा हो, यसलाई अलि ढिलो लैजाइदिने लगिदिने, डिस्टर्ब गर्ने त्यो काम चाहिँ अब अहिलेको जस्तो काङ्ग्रेस ओली गठबन्धन सरकारले पनि गर्न सक्ला, यस खालका पात्रहरू फेरि आयो भने तिनले पनि गर्न सक्लान्। तर अब त्यसलाई तपाईँहरूले रोक्न सक्ने सम्भावना कहीँ पनि छैन। त्यसैले तपाईँहरूले यो रूपमा लिनुहोला। त्यसैले अब भुटानी मोडलको च्याप्टर क्लोज भएको छ। मैले भने प्रचण्डले गरेका चीनसँगका सम्झौताहरूका कारण भुटानी मोडल अथवा बेबी किङको मोडल अथवा कल्चरल किङको मोडल अथवा 47को मोडल त्यो चाहिँ अन्त्य भएको छ। र राजतन्त्र व्यवस्थापनको कुरा हो, त्यो राजतन्त्रलाई विवादमा नल्याइकन अनि या गणतन्त्र राजतन्त्र या यो विवादमा नल्याइकन सर्वसम्मत रूपमा राजतन्त्रको व्यवस्थापन हो। त्यो व्यवस्थापनको मध्यस्थताको लागि भुटानका राजाले अन्तर्राष्ट्रिय लबिङ चाहिँ गर्न सक्नुहुन्छ। सायद राजाको भ्रमण त्यही होला र त्यही रूपमा बुझ्न चाहिँ आवश्यक छ।